2007 सालसम्म नेपालमा राणा प्रधानमन्त्रीत्वमा राणाशाही व्यवस्था कायम रह्यो। त्यसपछि सशस्त्र सङ्घर्षपछि राणा नेपाली काङ्ग्रेसको संयुक्त सरकार बन्यो। पछि यो सरकार मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व नेपाली काङ्ग्रेसमा एकलौटी सरकारमा बदलियो। 2010 सालको आषाढ महिनामा दोस्रो पल्ट मातृकाको नेतृत्वमा अर्को मन्त्रीमण्डल बन्यो। यस मन्त्रीमण्डलले प्रजातन्त्रको मौलिक मूल अधिकारमा आघात पुग्ने गरी सर्वोच्च न्यायालयको अन्तिम निर्णय गर्ने अधिकार खत्तम भयो। 2010 सालकै फागुन महिनामा यस सरकारमा मन्त्रीहरूको फेरबदल गरी मातृकाको नेतृत्वमा अर्को मन्त्रीमण्डल बन्यो। नेपालमा धेरै नै आबादयोग्य जग्गा छ, तर पनि मेहनत गरी खाने जनताको हातमा या त खेत छैन अथवा सालभर खान पुग्ने जमिन छैन। हजारौं बिघा खेतहरू आज पनि सामन्तहरूकै हातमा छ। किसानहरू काम गरी खान चाहन्छन्, तर उनीहरूका हातमा खेतबारी छैन। उनीहरू ऋणमा डुबेका छन्। सामन्तहरूको खुसामत नगरी किसानहरूको पेट भरिँदैन। यसबाहेक सामन्तहरूले किसानहरूलाई मारपिट गर्ने र मन चाहे दण्ड दिने हक उनीहरूको हातमा आज पनि छ। फलस्वरूप यिनीहरू र घरमा पालिएका पशुहरूको जीवनमा कुनै फरक छैन। आज कालान्तरको दास प्रथा नभए तापनि दासको ठाउँ किसानहरूले र मालिकको ठाउँ सामन्तहरूले लिएका छन्। बारा र रौतहट जिल्लाका किसानहरूमाथि शोषणका विभिन्न तरिकाहरू लादिएका थिए। हनुवै, पन्तुगिरी, गडीबानी, चलिसाह, पथल पुजाई, सलामी, दस्तुर, बेदखली, जनौरी, जालसाजी, किर्ते ब्याज आदि विभिन्न तरिकाद्वारा उनीहरू कहिल्यै माथि उठ्न नसक्ने अवस्थामा थिए। यीमध्ये जनौरी हनौरी बाराको सबभन्दा घृणित शोषणको तरिका थियो। यसमा यदि कुनै किसानले ऋण तिर्न नसकेको खण्डमा ऊ त्यस साहु, जमिनदार वा सामन्तको घरमा बन्धकका रूपमा बसी जिन्दगीभर काम गर्नुपर्दथ्यो। उसले अरू कसै कहाँ काम गर्न पाउँदैनथ्यो। यदि अरू कुनै साहुले सामा ब्याज समेत ऋण तिरिदियो भने त्यो किसान नयाँ साहु कहाँ गएर कमारो बस्नु पर्थ्यो। यो एक प्रकारको दास प्रथा नै थियो। बारामा एक मन धान शोषकसँग ऋण लियो भने 10.5 पसेरी अथवा सामाभन्दा ब्याज बढी लिइन्थ्यो। झुटो ज्यानमारा र डकैतीको मुद्दा गराएर किसानहरूलाई मुद्दामा फसाउने धम्की दिइन्थ्यो। झुटो दरखास्त निवेदन वा आफूलाई मन लागेको कागजमा सही गराएर पछि तमसुकमा परिणत गरिन्थ्यो। नक्कली सही र जाली कागज तयार गरेर बाबुबाजेको ऋण भनेर झुटो तमसुक तयार पारी छोरानातिलाई दुःख दिइन्थ्यो। डेढी ब्याजले किसानहरू पिसिएका थिए। उनीहरूले कमारा र कमारी भएर जीवन बिताउनु पर्ने हुन्थ्यो। यस्तो जालसाजी र किर्ते काम गरेर जाली फटाएर सामन्तहरूले गाउँ गाउँका किसानहरूलाई पशु समान जीवन जिउन बाध्य बनाएका थिए। यी किसानहरूमा व्यापक रूपले काम गर्दा यिनीहरूमा वर्गचेतनाको भावना आइसकेको थियो। अब यिनीहरू हिन्दू मुस्लिम धर्मका आधारमा होइन, न त जातपातको आधारमा, तर सबै गरिब र शोषित किसान जनताहरू शोषकहरूका विरुद्धमा एक भएर गोलबद्ध भए। अब पार्टीको आह्वानमा सबै प्रकारका सामन्ती शोषणका विरोधमा जुझ्न तयार भए। यिनीहरूले ठाउँ ठाउँमा समानताको सङ्घर्ष गरे। पार्टीको आह्वानमा हली, गोठाला, कामी, कर्मी, धोबी, नाउ सबै कामदार जनताले शोषण कहाँ काम गर्न जान बन्द गरिदिए र यो एक प्रकारको सामाजिक बहिष्कार हडताल थियो। यसमा कतिपय पुलिसहरूले कुरा बुझ्दाखेरि जनताकै साथ दिए। किसानहरूले आफ्ना स्वयंसेवकहरू तयार पारेका थिए र यिनीहरूले कतिपय लोकहितकारी कार्यहरू पनि चालू राखेका थिए। पुलिस र प्रशासनबाट आतंकित जनता किसान सङ्गठनका अफिसमा गएर न्याय माग्थे र उजुर गर्थे। किसान सङ्गठन किसान जनतासम्म पुग्थ्यो। किसानहरू पार्टीलाई चन्दा दिन स्वयं अफिसमा पुग्दथे। यस प्रकार पार्टीको आर्थिक अवस्था बलियो हुँदै गयो। 1952मा बारा, रौतहट र सर्लाहीमा तमसुक फट्टा आन्दोलन नामको एउटा ठूलो किसान आन्दोलन भयो। जनताको एकतामा कतिको तागत छ भन्ने कुरो सर्लाही, बारा र रौतहटको किसान आन्दोलनले अरू साफ गरिदिएको छ। जुन किसानहरूलाई सामन्तहरूले आफ्नो गाईगोरुभन्दा पनि लापरवाही र निर्दयतापूर्वक व्यवहार गरिआएका थिए, उही किसानहरूको सङ्गठित इन्कलाबी नाराले सामन्तहरूको सातो लिएको थियो। किसानहरूले सामन्तहरू तथा सामन्ती सरकारका अफिसरहरूलाई नै पक्रेर ल्याएका थिए र सामन्ती सरकारका अफिसरहरूले किसानहरूको सङ्गठित आन्दोलनदेखि डराएर जिल्ला छोडी भारतमा शरण लिन जानु परेको थियो। यस आन्दोलनमा यी जिल्लाहरूका 3 लाख किसानहरूले सक्रिय रूपमा भाग लिएका थिए। यी किसानहरूका 20 लाखवटा झण्डै 2 करोड बराबरको जति जाली तमसुक सार्वजनिक रूपमा जलाइएको थियो। यस आन्दोलनका नाराहरू थिए, जाली तमसुक रद्द गर, जाली फटाहालाई दण्ड देऊ, वारेन्ट भएका किसान कार्यकर्ताहरूको वारेन्ट रद्द गर, मोइयानी हक कायम गर, कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध रद्द गर, प्रति मजदुरलाई 4 सेर धान देऊ। पहिले खेतहीन किसानको ज्याला 1.5 सेर मात्र रहेको थियो। यो नाराभन्दा एक मन धान ऋण लिएमा एक पसेरी मात्र ब्याज होस्, पहिले त्यसको 1.5 मन ब्याज हुने चलन थियो। पार्टीले किसानलाई आह्वान गर्दा एकत्रित भई यस सङ्घर्षमा के बच्चा, के बुढा, के आइमाई सबै निस्के। बारा, रौतहट र सर्लाही सङ्घर्षको आगोले रातो भयो। एक एक गर्दै सबै सामन्तीहरूका घरमा गई तमसुक सुपुर्द गर्ने आदेश दिन्थे, कागजात जफत गर्थे र नक्कली तमसुक च्यातेर जलाइदिन्थे। राजनैतिक चेतना कमजोर भएका इलाकामा आर्थिक नारा र लाभ नभइकन किसान आन्दोलन अगाडि बढाउन मुस्किल हुन्छ। आर्थिक सङ्घर्षले किसान सङ्गठनलाई झन मजबुत बनायो। यस विशाल किसान आन्दोलनबाट तर्सिएका कतिपय सामन्तीहरू आफैले यी जाली तमसुकहरू जलाउनमा स्वयंसेवीका रूपमा मद्दत पनि गरेका थिए। यी तीन जिल्लाहरूमा कुनै पनि सरकार थिएन। यिनीहरू सीमापारी भारतको बैरगनिया भन्ने छिमेकी सानो सहरमा शरण लिन पुगेका थिए। किसानहरूमाथि भइरहेको अन्यायका विरुद्ध गरेका हरेक सङ्घर्षमा सरकारले किसानहरूको साथ दिई न्याय दिलाउनु सट्टा अरू बखत सामन्तहरूकै पक्ष लिई किसानहरूलाई दबाउँदै आएका छन्। किसानहरूलाई दबाउनका निम्ति सामन्तहरू तथा सामन्तहरूको प्रतिनिधित्व गर्ने त्यस सरकारले किसान तथा किसान कार्यकर्ताहरूमाथि लाठी, गोली, जेल, झुठा मुद्दादेखि लिएर किसानहरूको घरद्वार लुट्ने, महिलाहरूको बेइज्जती गर्ने तथा गुण्डा लगाई पिटाउने र कैयन किसानहरूलाई शहीदसम्म पनि बनाउने काम गरेका छन्। तर निश्चय छ, यस अत्याचार र दमनले किसानहरूको उत्साहलाई मार्न सक्ने छैन। एकपटक आँखा खोलिसकेका किसानहरू फेरि किन सुत्छन् र? किसानहरूलाई अझ बढ्ता यकिन भइसकेको छ कि बिना सङ्घर्ष सामन्तहरू तथा सामन्ती सरकारले किसानहरूको कुनै जायज माग पनि पूरा गर्ने छैन। रौतहट आन्दोलनले साफ देखाएको छ कि कानून समेत भङ्ग गरी शोषण व्यवस्था कायम गर्ने काममा सरकारले सामन्तहरूलाई खुलेआम मद्दत दिएको छ। सरकार एकातिर कानून बनाउँदछ, अर्कातिर सो कानून भङ्ग गर्ने काममा हरवखत सामन्तहरूको साथ दिन्छ। जेसुकै होस्, अब श्रमजीवी जनताले आफ्नो तागतको साँचो पत्ता लगाइसकेका छन्। यसरी किसानहरूको आन्दोलनको दौरान मनमोहन अधिकारी, जो कम्युनिस्ट पार्टीका महासचिव भइसक्नु भएको थियो, पोलिट ब्युरोको मिटिङमा किसान आन्दोलनलाई उग्रवादीको सङ्घर्षको संज्ञा दिई यसको विरोधमा पार्टीको तर्फबाट पर्चा छर्नुभएको थियो। यसरी डाक्टर रायमाझीभन्दा पहिलेका पार्टीका महामन्त्री मनमोहन शैलेन्द्र गुटले पनि किसानहरूको सङ्गठित ताकतमा आधारित किसान सङ्घर्षलाई बढाउनु सट्टा यस बाटोलाई त्यागी यस सङ्घर्षलाई अदालती मुद्दामा सीमित गर्यो। समीक्षाका मदनमणि दीक्षित र धनुषचन्द्र गौतम रौतहटको किसान आन्दोलनलाई शान्त पार्न जानुभयो। तर मदनमणि दीक्षितले साप्ताहिक समीक्षामा लेख्नुभए अनुसार किसानहरूद्वारा यसरी लखेटिनुभयो कि उहाँहरू एउटा ट्र्याक्टरको गतिभन्दा पनि तेज गतिले त्यहाँबाट भागेर आउनुभयो। विष्णुबहादुर मानन्धर आफै रौतहटको एक सामन्ती परिवारबाट आउनुभएको हो। उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। यस विशाल किसान आन्दोलनबाट धेरै प्रभावित हुनुभयो। त्यसैले सन् 1954मा कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो। पार्टीमा प्रवेश भएपछि उहाँले मलाई उग्रवादीको संज्ञा दिँदै आलोचना गर्नुभयो र किसानहरूको क्रान्तिकारी भावनालाई नै शान्त पार्ने प्रयास गर्नुभयो। यसरी उहाँको किसानहरूलाई शान्त पार्ने प्रयासले गर्दा पार्टी आज किसानहरूबाट झन्झन टाढा हुन पुग्यो। सन् 1956मा भएको कम्युनिस्ट पार्टीको द्वितीय महाधिवेशनभन्दा केही समय अघि डाक्टर केशर जङ रायमाझी नेपाल कम्युनिस्ट पार्टीको कायम मुकायम महामन्त्री चुनिनु भएको थियो। उहाँको हातमा नेतृत्व गएपछि उहाँको पहिलो कार्य भयो आफ्नो अनुकूल एक गुट तयार गर्नु। यस गुटले पार्टीलाई एक सङ्घर्षशील क्रान्तिकारी बनाउनु सट्टा एक शिथिल र सम्झौतापरस्त पार्टी बनाउने काम गर्यो। सामन्तहरूप्रति उहाँको प्रस्ताव थियो, सामन्ती शोषण र दमनको विरोधमा किसान सङ्घर्षलाई तीव्र पारेर श्रमजीवी किसानहरूमा वर्गचेतना दिई क्रान्तिकारी सङ्गठन बनाएर लैजानु सट्टा किसान र किसानहरूको सम्बन्धलाई सामान्यीकरण गर्नु अनि किसान र सामन्तहरूको बीच वर्ग सङ्घर्षको बदला वर्ग समन्वयमा जोड दिनु। थाहा पाइएको कुरो हो कि किसानहरूमाथि सामन्ती शोषण र दमन किसानहरूका सङ्गठित तागतमा आधारित किसान सङ्घर्षले मात्र हटाउन सकिने कुरो हो।
स्पष्टतः वर्ग समन्वयको नारा किसानहरूमाथिको शोषण र दमनलाई चिरस्थायी बनाउने नारा हो। हुन त डाक्टर रायमाझीभन्दा पहिलेको पार्टीको महामन्त्री मनमोहन शैलेन्द्र गुटले पनि किसानहरूको सङ्गठित ताकतमा आधारित किसान सङ्घर्षलाई बढाउनु सट्टा यस बाटोलाई त्यागी यस सङ्घर्षलाई अदालती मुद्दामा सीमित गर्ने कार्य गरिसकेको थियो। उनीहरूले रौतहटको किसान सङ्घर्षलाई समर्थन गर्नु सट्टा यस सङ्घर्षलाई उग्रवादी सङ्घर्ष भनी यसको विरोधमा पार्टीका तर्फबाट पर्चा समेत छरेका थिए। डाक्टर रायमाझीले पार्टीभित्र घुसेको संशोधनवादी विचारलाई खत्तम गर्नु सट्टा यसलाई अझ पुष्ट गर्ने कार्य गरे। किसानहरूमाथिको शोषण र दमनको विरोधमा किसान सङ्घर्ष उठाउनुको सट्टा कमरेड मनमोहन शैलेन्द्र गुटले थालेको अदालतमा मुद्दा लड्ने कामसम्ममा पनि शिथिलता ल्याई किसान र सामन्तहरूको बीचको सम्बन्धलाई सामान्यकरण गर्ने, किसान र सामन्तहरूको बीच मेलमिलापमा जोड दिने कार्य भयो। कम्युनिस्ट पार्टीको नीति हो सामन्ती जमिन कब्जा गरी सो जग्गा बिना मुआब्जा अथवा बिक्री वितरण गरी खेतहीन र गरिब किसानहरूमा निशुल्क वितरण गर्नु र यसका निमित्त किसानहरूमा वर्गचेतना दिई भावी क्रान्तिकारी सङ्घर्षका निम्ति तयार गर्नु। यस सिद्धान्तलाई छोडी डाक्टर रायमाझीको पार्टीभित्र आएको एक नयाँ प्रस्ताव हो जमिन हदबन्दीको प्रस्ताव। आज राजाले गरेको भूमि सुधारमा जमिनमा हदबन्दी गरिएको छ। यस हदबन्दीभित्र जमिन लुकाउने, बढी जमिन बेच्ने प्रशस्त मौका पाए। खेतहीन, गरिब तथा निम्न मध्यम किसानहरूका हातमा एक टुक्रा जमिन पनि परेन। स्पष्टतः सामन्ती जमिन कब्जा गरी किसानहरूमा वितरण गर्ने कार्यक्रम त्यागी जमिनमा हदबन्दी गर्ने प्रस्ताव सामन्तहरूको स्वार्थ रक्षा गरी श्रमजीवी किसानहरू, खास गरी खेतहीन, गरिब र निम्न मध्यम किसानहरूलाई धोका दिने राजनीति हो र संशोधनवादी राजनीतिले आम श्रमजीवी किसानहरूलाई कसरी धोका हुन जान्छ भन्ने कुरोको एक नमुना हो। द्वितीय महाधिवेशनको तयारीको दौरान बसेको केन्द्रीय कमिटिको बैठकमा डाक्टर रायमाझीद्वारा उपर्युक्त प्रस्ताव ल्याउँदा डाक्टर शम्भुराम डाक्टर रायमाझीसँग सहमत थिए। भूमिको सवालमा अहिले पनि पुष्पलाल र डाक्टर रायमाझी गुटले यस भूमि सुधारलाई क्रान्तिकारी भूमि सुधार भनेर समर्थन गरे भने पुष्पलालजीले पनि यसलाई पाँचौं केन्द्रीय कमिटिको बैठकले पास गरेको भूमि सुधार सम्बन्धी प्रस्तावद्वारा समर्थन गर्ने नै काम गरे। पुष्पलालसहित अन्य केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको बहुमतद्वारा यो प्रस्ताव पास गरिएको थियो। यसरी रौतहट र वारिपारीका जिल्लाहरू सामन्ती शोषणको विरुद्ध सङ्घर्षको लाल किल्लामा प्रख्यात भए। यस सङ्घर्षमा कतिपय किसानहरूले पुलिसको अत्याचारबाट ज्यान गुमाउनु पर्यो भने किसान आन्दोलनको आक्रोशमा कतिपय कुख्यात जाली, फटाहा, सामन्ती र अत्याचारीहरू मारिए। मैले किसानहरूको समस्या र उनीहरूलाई चेतनशील बनाउने कार्यमा यसरी आफूलाई बिर्सेँ कि 10 सालमा पार्टी केन्द्रमा सम्बन्ध नराखी गुटबन्दी गरेको आरोपमा मलाई पार्टीको केन्द्रीय समितिबाट निष्कासन गरियो।